पछिल्लो समय पार्टीमा विद्रोह गरेर चाहिँ सभापति बनेका गगन कुमार थापाले पछिल्लो चुनावको नतिजा र आफू हारेको विषयलाई लिएर चाहिँ अहिले चाहिँ पदबाट चाहिँ राजीनामा दिएका छन्।
देशभरबाट लज्जास्पद हार बेहोर्नु परेसँगै नेपाली कांग्रेसका सभापति गगन थापाले पदबाट राजीनामा दिएका छन्। गएको फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका थापाले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका हुन्। यसअघि काठमाडौँ 4बाट निर्वाचित हुँदै आएका थापा यसपटक सर्लाही 4बाट उम्मेद्वार थिए। उनलाई रासोपाका उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहले पराजित गरे। रासोपाले झण्डै 2/3 सिट प्राप्त गर्दा दोस्रो भएको कांग्रेसले प्रत्यक्षमा 18 र समानुपातिकमा 20 गरी 38 सिट मात्रै प्राप्त गरेको छ। चुनावी नतिजापछि राजीनामाको तयारी गरेका थापालाई पार्टीका विभिन्न तहका नेताहरूले राजीनामा दिन सुझाव र दबाब दिँदै आएका थिए। थापा निर्वाचन अघि भएको विशेष महाधिवेशनबाट सर्वसम्मत सभापति निर्वाचित भएका थिए। थापाले दिएको राजीनामाबारे पार्टीको आगामी बैठकले निर्णय लिनेछ। केन्द्रीय कार्यसमिति बैठक शुक्रबार बोलाइएको छ। गएको पुस 27 देखि 30 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा भएको कांग्रेसको विशेष महाधिवेशनबाट थापा पार्टी सभापति बनेका थिए। तर त्यसको वैधानिकतालाई लिएर तत्कालीन सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्चमा रिट दायर गरेका थिए। यो रिट अहिले पनि सर्वोच्चमा विचाराधीन छ। निर्वाचनमा थापा मात्रै पराजित बनेनन्, धेरै शीर्ष नेताले चुनाव जित्न सकेनन्। चुनावमा रासोपाले झण्डै 2/3 सिट प्राप्त गर्दा पुरानो लोकतान्त्रिक पार्टी कांग्रेसले प्रत्यक्षमा 18 र समानुपातिकमा 20 सिट मात्र प्राप्त गर्न सक्यो। निर्वाचनमा कमजोर प्रतिपक्ष बनेपछि देउबा पक्षका नेताले थापाको आलोचना गर्न सुरु गरेका छन् भने यही समयमा गगन थापाले पदबाट राजीनामा दिएका हुन्।